असारको 15 दही चिउरा खाने, साउने 15 खिर, भाषा पढी कोरिया जाने नमान्नु है पिर। आफै लरिबरी आफै लरिबरी आफै लरिबरी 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 लरिबरी।
आहै लरबरी आहै लरबरी आहै।
दही र चिउरा त खानुभयो नि आज 15 असार। अब यहाँ चाहिँ मैले आज इक्जाममा, फाइनल इक्जाममा आउने सक्ने क्वेसनहरूको बारेमा म दिँदैछु। यस्तो हेरेर गर्नुहोस्, यहाँ ध्यान दिएर हेर्नुहोस्। ठाउँ थान है फान्दै माल मुवासिका फान्दै माल, फान्दै माल चाहिँ यो फाइनल इक्जाममा हामीलाई आउन सक्छ, फाइनल इक्जाममा, त्यही भएर ध्यान दिनु पऱ्यो है। ल अब यहाँ हेर्नुहोस् त, अब हेगो आधा, हेगो आधा भनेको के हो र थेवन आधा अनि फो आधा अनि त्यसपछि छुरी आधा र खोयङ आधा, सही उत्तर पत्ता लगाउनु पऱ्यो नि। अब यो चाहिँ राम्रोसँग ध्यान दिनु पऱ्यो, हामीलाई फान्ने मालमा फाइनल इक्जाममा आउन सक्छ। हेगो आधा भनेको निष्कासन गर्नु, कामबाट निष्कासन गर्ने है, निष्कासन गर्नु, निष्कासन गर्नु भने कामबाट बर्खास्त गर्नु भने पनि हुन्छ, बर्खास्त गर्नु, बर्खास्त गर्नु। अब यसको फान्देमाल भनेको छ, फान्देमालमा थेवन आधा भनेको डिस्चार्ज गर्नु, हस्पिटलबाट डिस्चार्ज हुन्छ नि, डिस्चार्ज गर्नु। हजुरहरूले सँगसँगै जानु है। फो आधा भनेको सुरक्षित हुनु, अनि छुरी बाधा प्रवेश गर्नु, प्रवेश गर्नु, आवत जात पनि हुन्छ। अनि खोयङ आधा भनेको रोजगार दिनु, रोजगार दिनु। ल भन्नुहोस् त, हेगो आधा निष्कासन गर्नु अथवा बर्खास्त गर्नुको थेवन आधा, फो आधा, छुरी बाधा र खोयङ आधा, कुन होला सही उत्तर? भनेपछि अब निष्कासन गर्नु, बर्खास्त गर्नुको चाहिँ फान्नेमाल के हुन्छ? रोजगार दिनुहुन्छ है। सही उत्तर 4 नम्बर चौका, बुझ्नुभयो नि। अर्कोमा जाउँ। हेर्नुहोस् त, अब यो फिन खाने है, फिन खाने दिमाग खाने सबभन्दा मिल्ने। यहाँ हेर्नुहोस् त, गाह्रो ना छ है, गाह्रो नामा डट डट अन्जे हो भनेको छ, डट डट कहिले हो, डट डट कहिले हो, डट डट कहिले हो, कहिले हो। सिओल सामसिप इरे कुन्नायो भनेको छ है। 10 महिनाको सामसिपिल भनेको 30 तारिक, कुन्नायो भनेको सकिन्छ, कुन्नायो भनेको सकिन्छ, सकिन्छ। डट डट कहिले हो, 10 महिनाको 30 तारिक सकिन्छ भनेपछि इल्जङ भनेको चाहिँ कार्यतालिका, हेर्दै गर्नु है, कार्यतालिका। अनि छोङ्गाङ भनेको सेमिस्टर अन्त्य, सेमिस्टर अन्त्य, सेमिस्टर अन्त्य। अनि सुअप भनेको कक्षा, अनि खेगाङ भनेको सेमिस्टर सुरु, सेमिस्टर सुरु है, याद गर्नु। छोङ्गाङ भनेको सेमिस्टर अन्त्य, खेगाङ भनेको सेमिस्टर सुरु। अब डट डट अन्जे हो कहिले हो, सियोल सामसिबिरे कुन्नायो, सकिने भनेपछि कुन्नादा भनेपछि चाहिँ छोङ्गाङ हुन्छ, सिजाक भन्यो भने चाहिँ खेगाङ हुन्छ, सेमिस्टर सुरु हुन्छ। डट डट सिजाक हो भन्यो भनेदेखि चाहिँ त्यसमा खेगाङ हुन्छ है। तर यहाँ चाहिँ डट डट अन्जे हो सियोल सामसिबिरे कुन्नायो सकिन्छ भनेपछि चाहिँ जहिले पनि छोङ्गाङ हुन्छ, याद गर्नु होला। छोङ्गाङ भनेको चाहिँ सेमिस्टर अन्त्य, सेमिस्टर सुरु, सेमिस्टर अन्त्य। सही उत्तर 2 नम्बर भयो। यो हेर्नुहोस्, मजाको छ क्वेसन, फाइनल इक्जाममा दोहोऱ्याएर फेरि दिन सक्छ। अब यो पनि फिनखाने भयो। हाङ्गुएसन भनेको कोरियामा चाहिँ छतपञ्चे भनेको चाहिँ पहिलो भनेको है, पहिलो, पहिलो सेङ्गिल भनेको जन्मदिन, पहिलो जन्मदिन र युक्सी पञ्चे सेङ्गिल भनेको 60औं जन्मदिन, 60औं जन्मदिनलाई डट डट छुङ्गो आगे महत्त्वपूर्ण हुने गरी, महत्त्वपूर्ण हुने गरी सिङ्गा काप्निँदा सोच्छन् वा विचार गर्छन् अथवा सम्झन्छन्, सोच विचार गर्छन् र सम्झन्छन् भन्ने पनि हुन्छ है। कोरियामा पहिलो जन्मदिन र 60औं जन्मदिनलाई डट डट महत्त्वपूर्ण हुने गरी सोच्छन् वा विचार गर्छन् अथवा सम्झन्छन्। आजु भनेको ज्यादै, ज्यादै, छुम्बी भनेको तयारी, तयारी, छोकुम भनेको थोरै वा अलिकति, थोरै पनि हुन्छ, अलिकति पनि हुन्छ है, कति। अनि छिन्छक भनेको नातेदार, नातेदार, आफन्त भन्ने हुन्छ। अब कोरियामा पहिलो जन्मदिन र 60औं जन्मदिनलाई डट महत्त्वपूर्ण गरी सोध्छन् भनेपछि ज्यादै, तयारी, अलिकति र नातेदार के होला पत्ता लगाउन सक्नुहुन्छ? ज्यादै महत्त्वपूर्ण हुने गरी सोध्छन् हुन्छ है। सही उत्तर 1 नम्बर हुन्छ, याद गर्नुहोला, ज्यादै हुन्छ। जस्तो हाम्रो यहाँ पनि 84 पूजालाई अलिकति मान्छे 84 वर्ष पुग्यो भनेपछि अलिकति बढी सोच्ने, 84 पुगेपछि चाहिँ 84 चाहिँ वर्ष पुगेपछि 84 पूजा गर्ने चलन छ नि त हाम्रो यहाँ। त्यस्तै कोरियामा पहिलो जन्मदिन र 60औं जन्मदिनलाई विशेष तरिकाले सोध्छन् अथवा ज्यादै महत्त्वपूर्ण हुने गरी सोध्छन् है। त्यही भयो। अर्कोमा लागौँ। हेर्नुहोस् त, यो रमाइलो छ, यो पनि फाइनल इक्जाममा सोध्न सक्छ। फे पाइनजहाज, कोसोक बस एक्सप्रेस बस र फेङ्गी भनेको चाहिँ हवाईजहाज। अब यसमा ख्वाङ्गे इन्नुन भनेको छ सम्बन्धित भएको कुरा है। ह्याङ्गुम भनेको के हो त? क्यास, नगद। अनि सुफ्यो, सुफ्यो भनेको ब्याङ्कको चेक हुन्छ नि, चेक, चेक। फ्यो भनेको टिकट, टिकट र खेतुङ कार्ड भनेको सवारी कार्ड। भन्नुहोस् त अब कुन हुन्छ सही उत्तर? सम्बन्धित भएको कुरा पाइनजहाजमा, एक्सप्रेस बसमा र हवाईजहाजमा चाहिँ यो चारवटामा सबभन्दा मिल्ने कुन हो? कुन प्रयोग? नगद मिल्छ, पाइनजहाजमा मिल्दैन। अनि सुफ्यो चेक मिल्छ, तिनीहरूमा मिल्दैन। अनि सवारी कार्ड मिल्छ त? सवारी कार्ड यिनीहरू कुनैमा पनि प्रयोग हुँदैन। एक्सप्रेस बसमा हुँदैन, माउल बसमा हुन्छ है, तर एक्सप्रेस बसमा हुँदैन। यो भनेपछि होइन, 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 होइन भनेपछि हो भयो। टिकट प्रयोग गर्ने हो। पाइनजहाजमा चढ्दा पनि टिकट प्रयोग गर्ने हो, एक्सप्रेस बसमा पनि टिकटै प्रयोग गर्ने हो र अनि फेङ्गी हवाईजहाजमा पनि टिकट नै प्रयोग गर्ने है। त्यसो हुँदा सही उत्तर 3 नम्बर हुन्छ। हामीलाई फाइनल इक्जाममा यस्तो खाले क्वेसन सोध्छ है, याद गर्नु होला। रमाइलो छ क्वेसन पनि। अब फिनखाने यो पनि खाली ठाउँमा भर्ने है। हाङको भनेको कोरियामा चाहिँ डटटे आन्जास भनेको बसेर, बसेर सिङ्गल हाम्निदा जीवनयापन गर्छन्। कोरियामा चाहिँ डटरमा बसेर जीवनयापन गर्छन्। फादा भनेको समुद्रमा बसेर, समुद्रमा, फादाक भनेको भुइँ, भुइँमा बसेर। अनि थेमुन भनेको चाहिँ थेमुन भनेको मूल गेट, मुख्य गेट, मूल गेट। र छोरीमुन भनेको प्रवेशद्वार। कहाँ बसेर कोरियामा चाहिँ जीवनयापन गर्छन्, कहाँ बसेर जीवनयापन गर्छन् भन्दाखेरि कहाँ हो त? समुद्र हो कि समुद्रमा हो र? होइन। अनि मूल गेटमा बसेर के जीवनयापन गर्ने हो? भएन। र प्रवेशद्वारमा त हुँदै भएन है। भनेपछि सही उत्तर फादाक भनेको चाहिँ भुइँ, बुझ्नुभयो? भुइँ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीलाई फाइनल इक्जाममा चाहिँ यस्ता क्वेसनहरू सोध्न सक्छ। हुन त नर्मल जस्तो लाग्छ, सामान्य जस्तो लाग्छ, तर हजुरहरूलाई सजिलो हुन्छ। त्यही भएर यो मैले राखेँ। पुरा भिडियो युट्युबमै हेर्नुपर्ने हुन्छ। युट्युबमा पुरा भिडियो हेर्नुहोला र हामीसँगै रहनुहोला। र सब्सक्राइब गर्न बाँकी र हामीलाई फलो गर्न बाँकी रहेका भाइ बहिनीहरूले कुडुङ टुङ कुडुङ टुङ टिकटकमा, फेसबुकमा र युट्युबमा पनि सब्सक्राइब गर्न नछोड्नुहोला। म हजुरहरूसँगै सँगै छु। 감사합니다।